ज्योतिषशास्त्रमा प्रेम, सौन्दर्य र विलासिताको ग्रह शुक्र जब साझेदारी र विवाहको सातौं घरमा आएर बस्छ, तब एउटा एकदमै गहिरो प्रश्न उठ्छ। के यो स्थिति एउटा वरदान हो जसले जीवनलाई सुखै सुखले भर्छ, वा एउटा यस्तो अभिशाप जसले द्वन्द्व मात्रै निम्त्याउँछ? आउनुहोस्, आज यही ज्योतिषीय रहस्यको पर्दा खोलौं।
हो, हाम्रो आजको मूल प्रश्न नै यही हो। यो यस्तो स्थिति हो जहाँ शास्त्रहरूमा पनि एकमत भेटिँदैन। एकातिर एकदमै सुखमय जीवनको प्रतिज्ञा छ भने अर्कोतिर सम्बन्धमा आउन सक्ने जटिलताको डरलाग्दो संकेत पनि। ल, यो दुईधारे चरित्रलाई अलि गहिराईमा गएर बुझाउन त।
सबैभन्दा पहिले यसको सकारात्मक र आकर्षक पक्षबाटै कुरा सुरु गरौं। सामान्यतया सातौं घरको शुक्रलाई धेरैजसोले शुभ नै मान्छन् र यसले जीवनमा थुप्रै राम्रा कुराहरू ल्याउँछ भन्ने विश्वास छ। शास्त्रहरूले के भन्छन् भने सातौं घरको शुक्रले जीवनमा धेरै राम्रा कुराहरू ल्याउन सक्छ। जस्तै यस्तो व्यक्तिले एकदमै सुन्दर र आकर्षक जीवनसाथी पाउँछ। विवाहपछि त भाग्य नै चम्किन्छ भनिन्छ। अनि ससुराली पक्षबाट पनि राम्रो धनलाभ हुने बलियो सम्भावना हुन्छ। स्वभावको कुरा गर्ने हो भने यस्ता व्यक्तिहरू कूटनीतिक र सबैको प्यारो हुन्छन् र उनीहरूको जीवन प्रेम र रोमान्सले भरिपूर्ण हुन्छ।
तर कथा यतिमै सकिँदैन। अब आउँछ एउटा ठूलो मोड। जब हामी पुराना ज्योतिषीय ग्रन्थहरू पल्टाएर हेर्छौँ नि, तब थाहा हुन्छ कि ठूला ठूला आचार्यहरू बीच त यस विषयमा गहिरो मतभेद रहेछ। हो, यहीँबाट यो स्थिति एकदमै जटिल र रोचक बन्न पुग्छ।
एउटै ग्रह स्थितिले कस्तो उल्टोसुल्टो परिणाम देखाउँछ हेर्नुहोस् त। एकातिर केही आचार्यहरू भन्छन् कि व्यक्तिले एकदमै सुखी र एकअर्काप्रति समर्पित दाम्पत्य जीवन बिताउँछ, अनि ठ्याक्कै अर्कोतिर अरू महान ऋषिहरूले चेतावनी दिएका छन् कि यस्तो व्यक्तिको कामेच्छा यति बलियो हुन्छ कि उसले विवाह बाहिर पनि सम्बन्ध राख्न सक्छ, यहाँसम्म कि एकभन्दा बढी विवाह गर्ने योग पनि बन्न सक्छ। जस्तै आचार्य कल्याण वर्माले आफ्नो प्रसिद्ध ग्रन्थ सारावलीमा यसको एउटा एकदमै आदर्श चित्र प्रस्तुत गर्नुभएको छ। उहाँका अनुसार सातौं घरको शुक्रले एउटा स्थिर, मायाले भरिएको र समर्पित वैवाहिक जीवनको ग्यारेन्टी नै गर्छ। यो त भयो यसको सबैभन्दा सकारात्मक पाटो।
तर एकैछिन, महर्षि भृगु र पराशर जस्ता ज्योतिषका खम्बाहरूको कुरा सुन्ने हो भने कथा अर्कै छ। उनीहरूका अनुसार यही शुक्रले यति धेरै काम वासना जगाइदिन्छ कि त्यसले परस्त्रीगमन वा सम्बन्धमा अस्थिरता ल्याउन सक्छ। अनि यदि यो शुक्रमाथि शनि, राहु वा मङ्गल जस्ता पाप ग्रहको दृष्टि पर्यो वा सँगै बस्यो भने परिणाम झनै गम्भीर हुन सक्छ, जस्तै जीवनसाथीको वियोग र फेरि फेरि विवाह गर्नुपर्ने अवस्थासम्म आउन सक्छ।
यो मतभेद विवाहमा मात्रै सीमित छैन है, चरित्रको कुरामा पनि फैलिएको छ। वराहमिहिरले बृहत जातकमा यस्तो व्यक्तिलाई झगडालु र अति कामुक भनेर उल्लेख गरेका छन्, तर चमत्कार चिन्तामणि भन्ने ग्रन्थले चाहिँ ठ्याक्कै उल्टो कुरा गर्छ। यस्तो व्यक्तिलाई आकर्षक र असल सन्तानको सुख पाउने भाग्यमानी भनेर वर्णन गरेको छ। सोच्नुहोस् त, एउटै ग्रह तर व्याख्यामा कति आकाश पातालको फरक।
हो, यही बहसले हामीलाई ज्योतिषका केही गहिरा र आश्चर्यजनक नियमहरूतर्फ डोर्याउँछ। यी नियमहरूले पुरै विश्लेषणलाई नयाँ मोड दिन्छन् र हामीलाई देखाउँछन् कि ज्योतिषको फल सधैँ सोचे जस्तो सिधा र सरल हुँदैन।
केही खास परिस्थितिमा सातौं घरको शुक्र श्राप होइन, बरु एउटा असाधारण वरदान बन्न सक्छ। यदि शुक्र आफ्नै राशि, मतलब वृष वा तुला वा उच्च राशि मीनमा छ भने मालव्य महापुरुष योग बन्छ। यो पञ्च महापुरुष योगमध्ये एक हो र यसले व्यक्तिलाई राजा समान ऐश्वर्य, सम्मान र बुद्धि प्रदान गर्छ। अनि फेरि ज्योतिषको अर्को एउटा रहस्यमयी सिद्धान्त पनि छ, कारको भावनाशाय। यसको सरल अर्थ हो, कुनै भावको कारक ग्रह जब त्यही भावमा गएर बस्छ तब त्यसले त्यो भावको फललाई केही कमजोर बनाइदिन सक्छ। अब हेर्नुहोस्, शुक्र विवाहको कारक हो र सातौं भाव विवाहकै घर। त्यसैले सबै सुख सुविधा दिँदादिँदै पनि कहिलेकाहीँ यसले वैवाहिक जीवनको स्थिरतामा नै प्रश्नचिन्ह खडा गरिदिन सक्छ। यो संख्या देखेर अचम्म लाग्न सक्छ, तर पराशरले के भविष्यवाणी गर्नुभएको छ भने यदि शुक्र यहाँ बलियो छ भने व्यक्तिको विवाह 5 वा 9 वर्षको कलिलो उमेरमा पनि हुन सक्छ। अवश्य पनि यो भविष्यवाणीलाई हामीले त्यो प्राचीन समयको सामाजिक परिवेश जहाँ बालविवाहको चलन थियो त्यस सन्दर्भमा बुझ्नुपर्छ।
पराशरको विश्लेषण अझ गहिरो र केही हदसम्म विवादास्पद पनि छ। उहाँले स्पष्ट चेतावनी दिनुभएको छ कि यदि यो शुक्र मङ्गल वा शनिसँग सम्बन्धित भयो भने व्यक्तिमा केही अप्राकृतिक यौन रुचिहरू पैदा हुन सक्छन्, जुन तत्कालीन सामाजिक मान्यता अनुसार भनिएको कुरा हो। यसले के देखाउँछ भने प्राचीन ऋषिहरूको विश्लेषण कति सूक्ष्म र विस्तृत थियो।
ल, अब भविष्यवाणीबाट अलिकति दर्शनतिर लागौं। आखिर एउटै शुक्र ग्रहले यति धेरै विरोधाभासपूर्ण परिणामहरू किन दिन्छ त? यसको उत्तर शुक्रको मौलिक प्रकृतिमा नै लुकेको छ।
शुक्रको तीन पक्षीय चरित्रले यो विरोधाभासलाई स्पष्ट पार्छ। पहिलो, यो रजोगुणी हो, जसले भौतिक सुखको भोक जगाउँछ। दोस्रो, यो कामदेव हो, जसले प्रेम र वासनालाई ऊर्जा दिन्छ। र तेस्रो, यो मन्त्री पनि हो, जसले सम्बन्ध र साझेदारीमा कूटनीतिक चलाखी दिन्छ। हो, यही तीन फरक फरक शक्तिहरूको मिश्रणले गर्दा नै सातौं भावमा यस्तो जटिल परिणाम देखिने हो।
त्यसो भए यत्रो विश्लेषणपछि हामी के निष्कर्षमा पुग्न सक्छौं त? के सातौं घरको शुक्र राम्रो हो वा नराम्रो? ज्योतिषमा सत्य कहिले कालो वा सेतोमा हुँदैन।
अन्त्यमा सातौं घरको शुक्रलाई कुनै एउटा लेभलमा सीमित गर्न सकिँदैन। यो इच्छा, प्रेम, कूटनीति र भाग्यको एउटा शक्तिशाली ऊर्जा हो। यसले दिने अन्तिम फल कुण्डलीका अन्य ग्रहहरूको स्थिति, राशि र बन्ने योगहरूमा निर्भर गर्छ। यदि यसमा पाप ग्रहको प्रभाव छ भने चरित्र र वैवाहिक जीवनमा चुनौतीहरू बढ्न सक्छन्, जसको लागि लक्ष्मी उपासना वा दुर्गा पाठ जस्ता उपायहरू पनि सुझाइएको छ। यो नै ज्योतिषको जटिलता र सुन्दरता दुवै हो।